धान रोपिसक्नु भएछ नि?
गोड्दैछौँ।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर धरान अनलाइन मिडियामा स्वागत छ। आज म धरान बजारभन्दा केही किलोमिटर टाढा बुढी खोला पुलमा आइपुगेको छु। विशेष गरी यहाँ देखिरहनु भएको छ यो बुढी खोला पुल हो। ठ्याक्कै भन्नुपर्दा म पानमारा क्रस भएर सतीसालेतर्फ जाँदैछु। आज यो गाउँघरको परिवेश, यहाँको दृश्य, यहाँको ठाउँ गाउँ रहनसहन देखाउनेछु। गाउँघरमा पछिल्लो समय अहिले असार साउनको हामी अन्तिम अन्तिम क्षणमा छौँ। खेतैभरि धान रोपिएको छ, रमाइलो दृश्य, हरियाली देखिरहेछौँ। यो मदन भण्डारी राजमार्ग साँच्चै सुन्दर बनिएको छ, देखिरहनु भएको छ। म सरर अगाडि बढिरहेको छु। यहाँ देखिरहनु भएको छ यो सतीसाले एरिया हो। जताततै खेतै खेत, धानहरू रोप्नु भएको छ, धान लाउनु भएको छ, मकैहरू फुलिरहेछ, मकैहरू फल्ने क्रममा खेतबारीहरूमा धान पलाइरहेको अवस्थाहरू देख्न सक्छौँ हामी। ठ्याक्कै यहाँनिर दुईटा बाटो छुट्टिनेछ। मदन भण्डारी राजमार्ग चाहिँ हामी यतापट्टि जान्छौँ भने आज चाहिँ ठ्याक्कै यो माथिबाट जाँदैछौँ। मदन भण्डारी राजमार्गलाई छोडेर गाउँतर्फ याङशिलातिर जाँदैछौँ। यो ठाउँ हेर्न सक्नुहुनेछ, खेतै खेत, साँच्चै सुन्दर छ। गाउँघरको याद दिलाउँछ यहाँनिर। अब यता पनि देखाउनुहोस्, र क्यामेराम्यानले त आफै खिच्नु पर्यो। यो खेतहरू बाँझो देख्न सक्नुहुनेछ। विशेष यो प्लटिङले गर्दा अहिले नेपालमा चाहिँ भन्नुपर्दा विशेष गरी यो सम्म एरिया जहाँ सहर बजार बस्ती बस्दैछ त्यहाँ चाहिँ प्लटिङले गर्दा खेतीपाती गर्न लगभग छोडिसकेको अवस्थाहरू पनि हामी देखिरहेछौँ दर्शक महानुभावहरू। यो ठ्याक्कै यो हामी उँभो जाँदैछौँ। साइड साइडमा निकै राम्रो चिटिक्क परेको काठको घरहरू, पुरानो घरहरू देख्न सक्छौँ। साथै यो नयाँ घर, ठुल्ठुलो कन्क्रिटले बनेको पक्की घरहरू पनि हामी देखिरहेछौँ। रमाइलो छ गाउँघरको परिवेश, गाउँघरको रहन, यतापट्टि घरहरू देखिरहेछौँ, मकैबारी, आहा हेर्नुहोला। बिचबिचमा चाहिँ बाँझो छ, यो प्लटिङले गर्दा पुरै बाँझो रहेको अवस्थाहरू हामी देखिरहेछौँ। कस्तो रमाइलो छ। निकै गर्मी छ। धरान मेन बजारदेखि हामी निकै नजिकै छौँ। यहाँको अवस्था हेर्नुहोला। अब ठ्याक्कै बाटोमा बिस्कुन सुकाउँदै गरेको अवस्था हेर्नुहोला। धेरै जसो ठाउँहरू चाहिँ खाली नै छ, पुरै घरै घर देख्न छौँ। यहाँ हेर्नु सक्नुहुनेछ, ठाउँ ठाउँ चाहिँ धान लाउनु भएको छ। ओहो, के राम्रो छ। पुरै बाँकी चाहिँ पुरै खाली जङ्गल भएको छ। उताको माथिको दृश्यहरू देखिरहनु भएको छ, निकै आनन्द छ यो ठाउँ। यो पुरानो एउटा घर रहेछ यतापट्टि। मेरो क्यामेरामा आहा, यो फुलले चाहिँ स्वागत गरिरहेछ। धेरै जसो कस्तो राम्रो एउटा घर बनेको छ। निवास।
पुरानो घर हेर्नु होला, साँच्चै राम्रो छ यो घर। यो त भर्खर पिच गरे जस्तो छ, तर भत्किसकेको अवस्थाहरू छ। बाटो पिच एकदमै के भन्नु अब, यहाँ अस्ति भर्खरै होला सायद पिच गरेको, तर अहिले पुरै भत्किसकेको अवस्थाहरू छ। यो खलाइचा कत्रो कत्रो घर बन्छ हौ, हात त गलेको छैन नि। यहाँ चाहिँ धान रोपिया रहेछ ठ्याक्कै आली आलीमा चाहिँ फेरि अचम्म छ। अरू ठाउँ भटमास रोप्छ भने यहाँ चाहिँ सयपत्री फुल आलीमा रोपिएको छ। ओहो, कस्तो मजाले हावा चलिरहेछ, धान सरर यो समुद्रको छाल जस्तो देखिरहेछ। हावाले। मलाई चाहिँ के लागिरहेको थियो भने यो ठाउँतिर आउँदा चाहिँ विशेष मैले कल्पना गरिरहेको थिएँ, पहिला पनि थोरै आइरहने भएको कारणले यो ठाउँमा चाहिँ धेरैजसो खेतबारी कस्तो राम्रो धानहरू रोपिएको छ होला भन्ने मलाई लागिरहेको थियो, तर वास्तवमा ठ्याक्कै मेरो सोच चाहिँ उल्टो पर्यो। खेतबारी धान रोपिएको भन्दा पनि धेरै चाहिँ बाँझो नै छ। अचम्मको कुरो, यहाँनिर बाँझो चाहिँ धेरै देखिरहेको छु आज। धान एकदमै कम मात्रामा रोपिएछ। यहाँ माथि चाहिँ निकै मजाको खेतबारी देखिरहेछौँ हामी। ठिकै छ, रमाइलो छ। जाँदैछौँ माथिसम्म, कहाँसम्म बाटो अलिक राम्रो छ त्यहाँसम्मको तपाईँहरूलाई दृश्य देखाउने छु। हेर्दै गर्नुहोला our धरान अनलाइन मिडिया। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने our धरान अनलाइन मिडिया।
अप्ठ्यारो छ, गिटीले गर्दा चिप्लिने सम्भावना धेरै हुन्छ। पुरै बाइक हल्लिरहेको अवस्था। आहा, यहाँनिर चाहिँ फेरि तेजपत्ता बाटैभरि फुटाएको देख्न सक्छौँ। यो बिक्रीको लागि हो विशेष तेजपत्ता। यहाँ एउटा खोला छ। अब हामी पुलमा आइपुग्यौँ। यहाँको ठुलो खोला बगिरहेको अवस्था छ यहाँ पनि। रमाइलो छ गाउँघर। यहाँनिर यतापट्टि कोदो रोपेको अवस्था। ठ्याक्कै वाडा कार्यालय आइपुग्नै लागेको छौँ हामी। यहाँ एउटा मिनी मार्केट, मिनी सहर, वाडा कार्यालय हो यो। ठुलो भवन छ, रमाइलो छ यो बजार। घरहरू पुरानो छ, ठ्याक्कै पहाडको याद दिलाउने खालको घरहरू, बस्तीहरू, बजारहरू। पहाडको बाटोहरू यस्तै हो, निकै अप्ठ्यारो, हिँड्नलाई निकै गाह्रो। धान सुकाउनु भयो? यो यहीँ फलेको धान हो?
यही हो।
यही खेतमा के धान हो यो चाहिँ?
रन्जित मुस्ली भन्छ।
रन्जित मुस्ली। मिठो छ खाँदा है।
कहाँबाट हजुरहरू?
हामी त टाढोदेखि आएको,
यता कहाँसम्म?
हामी यहीँ तपाईँहरूकै यो गाउँ हेर्नु आएको नि।
ए
तपाईँ चाहिँ के थरी हो?
राई।
राई हो? यहाँ के थरी धेरै बस्नुहुन्छ?
यहाँ मगर धेरै छ।
मगर धेरै छ।
यो टोलमा।
धान रोपिसक्नु भएछ नि?
हजुर, गोड्दैछौँ।
गोड्दै अहिले गोड्ने बेला भयो?
भयो अब।
ओहो, धान गोड्ने बेला भयो। छेउमा भटमास लाउनु भएको रहेछ आलीमा, होइन?
बोटमा बोटमा यो त कोदो हो।
भटमास कोदो पनि खेतैमा कोदो पनि लाउनु भयो?
हजुर, होइन, यो पाखै हो। यो चाहिँ यो कोदो त्यो मात्रै धान हो।
हो, यहाँ चाहिँ मगर गाउँ।
हजुर, यहाँ माथि त मगर, टोटोली मगर हो, अनि छेत्री छ, अनि राई त हामी धेर छौँ न त, यहाँ त 2-3 घर मात्रै छौँ।
के राई हो तपाईँहरू चाहिँ?
यहाँ पुरै।
याम्फू?
हजुर।
ए याम्फू राईहरू हो। यो बाटो अहिले माथि जाँदा कस्तो छ यो बाटो?
यो अहिले खोइ अलिक बिग्रिएको छ कि अघि मेसिन गएको थियो, नत्र त पुग्छ नि ओख्रेसम्म माथि।
यो बाटो चाहिँ खास चाहिँ कहाँ पुग्छ यो माथि सिधै गयो भने?
यहाँबाट जाँदा ओख्रे निस्केर भेडेटार उतैबाट हो, अन्त जोडिन्छ, भेडेटारको बाटो जोडिन्छ, जोडिन्छ मजाले, भेट हुन्छ त्यहाँ।
भेडेटार? ओख्रे, ओख्रे निस्किन्छ, जोडिन्छ। यो माथि तोप थुम्की भन्छ नि,
उयो अलि यहाँ छ त्यो,
त्यहाँ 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 पुग्नु सकिँदैन होला है अहिले त।
मजाले सक्नुहुन्छ।
हजुर
यो गाडी छिर्यो भने सक्नुहुन्छ अहिले, एकैछिनमा ओपन डाउन हुन्छ।
है,
ओ यो कुहिरोले छोप्यो यता हो तोप्सुङ्गा, टिहरी पुगेपछि तोप्सुङ्गा पुगिहाल्नुहुन्छ।
अँ हजुर। त्यहाँ घुम्नु चाहिँ कतिको मान्छे जान्छन्?
जान्छ शनिबार धेरै जान्छ, शनिबार
शनिबार जान्छ नि? अहिले पनि यस्तो पानी पर्दा पनि गइरहेछन्?
जान्छ, शनिबार चाहिँ धेरै जान्छ, सबैको बिदा हुन्छ, स्कुल पनि बिदा।
अँ हजुर हजुर।
शनिबार त लगभग त्यहाँ 100 150 200 जनै हुन्छ।
माथि?
धेरैतिरबाट आउँछ, केराबारी यता मगुको, उता उताको, यता उँधोको, इटरीको, विराटनगरको, सबैतिरबाट, धरानको, पानबारीको।
अँ अँ ए धरानको। हजुर। यो तोप थुम्की भन्छ नि, त्यो के थाहा छ तपाईँलाई?
हजुर।
के हो त्यो तोप थुम्की भनेको चाहिँ खास चाहिँ केही थाहा छ तपाईँलाई?
यो एउटा कुरो पहिले
अँ
त्यो टोप राजा टोप रानी भन्ने बस्थ्यो अरे होइन, टोप राजा टोप रानी भनेर उनीहरूको एउटा बसोबास थियो अरे।
ए ए ए हजुर। अँ
खोइ म सानो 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 हुँदाखेरि लगभग 10, 11, 12 वर्ष हुँदाखेरि यो जब नौरथा लाग्यो, सोह्र साह्रो लाग्यो भने भित्र गुर्जिन्थ्यो क्या त्यहाँ। अनि के हो त्यो गुर्जिने भन्दाखेरि टोप राजा टोप रानीले टोप पड्काउनु थाल्यो, अब दसैँ आयो भनेर चाहिँ सुनाउँथ्यो। तर त्यो अहिले गुर्जेको थाहा छैन मलाई।
ए
अहिले टोप राखेको छ नि, तल राखेको छ, टोप राखिदिएको छ।
राखेछ अहिले?
यो गाडी ठ्याक्कै पुग्ने स्ट्यान्डमै माथि हो खासमा राख्नुपर्ने डाँडामा त्यो थुम्कैमा राख्नुपर्ने, तर तल राखिदिएको छ अहिले चाहिँ।
हजुर हजुर। डाँडामै।
यो जब सिँढी चढ्ने बेलामा त्यहाँ चाहिँ राखिदिएको छ, त्यहाँबाट उकालो जानुपर्छ।
कहानी चाहिँ त्यस्तो हो तोप थुम्कीको।
यो टोप राजा टोप रानीहरू थिए अरे पहिले, अब कुन युगमा हो है, सत्य युगमा उनीहरूको त्यस्तो शक्ति थियो अरे। यो दसैँ बेलामा पड्किने गुर्जिने पड्काउँथ्यो होला पहिले, अब हामीले सुन्दा आवाज चाहिँ दिन्थ्यो।
शक्ति थियो अरे। हजुर। आवाज दिन्थ्यो। कति साल भयो तपाईँ यहाँ बसेको?
म यहाँ बसेर त धेर भएको छैन, म त यहाँ आएको त जाति माथि नै हो।
कहाँ बस्नुहुन्थ्यो पहिला चाहिँ? ए माथि हो तपाईँको?
हजुर माथि नै टोपीदेखि उता अलिक पारी माथि पहाड हो।
त्यो त निकै अग्लो डाँडा छ नि माथि त, निकै अग्लो, धरान इटरी सबै देखिन्छ त्यहाँबाट,
अग्लो सबैको। हजुर अलिक कुहिरो लागेको छ न, यहाँबाट देखिने हो।
यहीँबाट देखिने हो। गाउँलाई के भन्छ दाजु?
यसलाई आप्टार भन्छ, तर आप्टार चाहिँ होइन, ढाड चाहिँ हो, टार होइन, ढाड चाहिँ भयो।
आप्टार हो? किन चाहिँ टार हुनुलाई त ठुलो हुनु पर्यो।
हजुर यो आप ढाड चाहिँ हो, थाहा बाक्सिङ ढाड पनि हो पहिले त। यहाँ त बागलुक थियो अरे यहाँनिर।
ए बाघ लुक्थ्यो अरे?
हजुर बागलुक थियो अरे, बाक्सिङ ढाड बाक्सिङ ढाड भन्थ्यो।
ए
अहिले चाहिँ आप्टार भनेर त्यो वडा कार्यालय गाविस बसेपछि आप्टार भएको।
यो मोरङ पर्छ कि सुनसरी पर्यो?
यो मोरङ, मोरङ याङसिला यो हो।
मोरङ पर्यो नि, याङसिला। मोरङ पर्यो। अहिले हामी मोरङमा छौँ।
खासमा त याङसिला यहाँ होइन, यहाँको एउटा पञ्चायत अफिस थियो, त्यो यहाँ याङसिलाबाट ल्याउनाले याङसिला भएको मात्रै हो।
हजुर। ए
यहाँ त माथि नै हो, याङसिला भन्ने त माथि नै हो। खास याङसिलाको त हामी हौँ, वार्ड नम्बर 1 पर्थ्यो याङसिला।
ए तपाईँहरू हो? ल अहिले हामी मोरङमा छौँ। यहाँनिर के अरे जग्गा पास गर्नु पर्यो भने कहाँ?
हजुर
उर्लाबारी, बेलबारी?
बेलबारी, यहाँ त बेलबारी हो,
बेलबारी जानु पर्यो। शाखा दिएको छैन यता,
छैन शाखै बेलबारी हो नि, न त विराटनगर।
नभए त विराटनगर हो। निकै टाढो छ नि, जानुलाई गाह्रो समस्या।
यो गाडीहरू चाहिँ कहाँ हिँडेको फेरि यिनीहरू सामान लिनु? हजुर हो,
हो,
यता माथि लिम्बू हो।
यो लिम्बू हो, लिम्बू हो देवारीको।
ए ल,
याङखिला दोखुका सबै घुम्छ यो गाडी।
यहाँको सबै सागसब्जी लान्छ धरानतिर बोकेर?
हाम्रो त बसमा जान्छ
बसमा जान्छ? ए
6 बजी,
बसमा पठाउनुहुन्छ तपाईँहरूले?
6 8 6 8 9, अहिले 11:45 चाहिँ अहिले जाँदैन।
टाइम टाइममा जान्छ। ल ल हुन्छ, धन्यवाद तपाईँलाई।
सबै